नेपालमा राजनैतिक दलहरू स्वार्थको दलदलमा फस्दै गएका छन्। नेताहरू पदीय स्वार्थभन्दा माथि उठ्न सकिरहेका छैनन्। नेताहरू नै भ्रष्ट र दलालको संरक्षण गर्दै आइरहेका छन्। उनीहरूकै संरक्षण पाएर दलाल र माफियाले उत्पात मचाउँदै आएका छन्। आफ्ना मान्छेलाई दोषी नदेख्ने र उनीहरूकै अपराधलाई सामसुम पार्ने प्रवृत्तिले गणतन्त्रको नै हुर्मोत लिएको छ। इमान्दारिता बिनाको राजनीति अर्थहीन हुन्छ। देशमा पञ्चायत कालदेखि नै राजनीतिमा भ्रष्ट व्यक्तिहरूको प्रवेश पाएको हो। देशमा विकृति विसङ्गति मौलाएकै कारणले जनतामा राजनीतिप्रति व्यापक वितृष्णा पैदा भएको छ। अहिले युवा पुस्ता विदेशमा आफ्नो भविष्य देख्न थालेका छन्। पावर र पहुँच हुने मान्छेका लागि यो देशमा असल भए पनि भुइँ मान्छेको जीविका चलाउन भने अनेकौं पापड पेल्नुपर्छ। आम जनतामा राजनीतिक नेतृत्वकै कारणले निराशा बढ्दै गएको छ। जबसम्म राजनीतिक नेतृत्व सच्चिँदैन तबसम्म देशमा सोचे अनुसारको उपलब्धि हासिल गर्न सकिँदैन। हिजो जनताका लागि भनेर सङ्घर्ष गरेका नेताहरू आज आफ्नै विलासी जीवन बिताइरहेका छन्। भोलि यो देश हाँक्ने क्षमता बोकेका युवाहरू विदेश हुनु देशका लागि सबैभन्दा ठुलो अभिशाप हो। अब सम्पूर्ण राजनैतिक दलहरूले एकजुट भएर विदेशी नीति विद्यार्थीको लर्कोलाई यही देशमा रोक्नै पर्छ। नमस्कार, यो हो खबर अपरेसन। म हेमराज भट्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेला बेलामा चर्चामा आउने गरेका छन्। कलाकारिता क्षेत्रबाटै राजनीतिमा प्रवेश गरेका शाहले छोटो समयमा राजनीतिमा ठूलो उचाइ हासिल गरेका थिए। तर उनले पछिल्लो समय सरकारका विरुद्धमा केही आपत्तिजनक अभिव्यक्ति दिँदै आएका छन्। शनिबार मात्रै बालेनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सिंहदरबारमा आगो लगाइदिने भन्ने धम्कीपूर्ण स्टाटस लेखेका कारण उनी यति बेला आलोचित बनेका छन्। बालेनले दिएको उक्त अभिव्यक्ति नैतिक र पदीय हिसाबले सान्दर्भिक छैन। पछिल्लो पटक शाहले किन दिँदैछन् त सरकारकै विरुद्धमा उत्तेजित अभिव्यक्तिहरू? हेर्नुहोस् यो रिपोर्ट। 1.5 वर्ष अघि अर्थात् गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनका बेला सबैभन्दा बढी चर्चा काठमाडौँ, धरान र धनगढीको थियो। ठूला दलका उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वारले पराजित गरेकै कारण यी क्षेत्र निकै चर्चामा रहे। निर्वाचनपछि अन्य पालिकाको तुलनामा काठमाडौँ महानगरपालिका सधैँ चर्चामा रहँदै आएको छ। देशकै संघीय राजधानी रहेको पालिका, त्यसमाथि र्यापर बालेन शाह निर्वाचित भएकै कारण यो पालिकालाई निकै चासोका साथ हेरिएको छ। शक्तिशाली मेयरमा निर्वाचित भएर आएपछि बालेन शाहको कामभन्दा बढी उनले सामाजिक सञ्जालमा बेला बेलामा लेख्ने गरेका स्टाटसले सबैको ध्यान तान्ने गरेको छ। केही दिन अघि भारतले आफ्नो सांस्कृतिक नक्साका नाममा नेपालको लुम्बिनी र कपिलवस्तु समेटेपछि आक्रोशित हुँदै मेयर बालेनले आफ्नै कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर ठूलो समर्थन कमाएका थिए। केही दिन अघि मात्रै फेरि नक्साकै विषयमा चीनले निकालेको नयाँ नक्सामा नेपालको चुच्चे नक्सा नराखेको भन्दै चीनको भ्रमण रद्द गरेका बालेनले शनिबार राति लेखेको एउटा स्टाटस अहिले निकै चर्चामा छ। बालेनको सिंहदरबारमा आगो लगाइदिने उक्त धम्कीपूर्ण स्टाटसलाई लिएर यति बेला सामाजिक सञ्जाल निकै तातेको छ। उनले लेखेको स्टाटसको स्क्रिनसट यति बेला भाइरल भइरहेको छ। उनको पोस्टलाई सेयर गर्दै केहीले यसको चर्को आलोचना गरिरहेका छन् त केहीले भने समर्थन गरिरहेका छन्। उसो त मेयर बालेन शाहले बेलुकापछि मात्रै सामाजिक सञ्जालमा राख्ने पोस्टरलाई धेरैले आलोचना गरिरहेका हुन्छन्, तर राष्ट्र र राष्ट्रियताको पक्षमा उनले लिने अडानलाई भने धेरैले खुलेरै प्रशंसा गर्ने गरेका छन्। स्थानीय तहको निर्वाचनपछि सबैभन्दा बढी चर्चामा आएका मेयर बालेन र धरानका मेयर हर्क साम्पाङ राईको समर्थन बटुल्ने र आलोचना खेप्ने माध्यम नै अहिले सामाजिक सञ्जाल फेसबुक बनेको छ। दिनकै दर्जनौं आलोचनात्मक स्टाटस लेख्ने गरेका कारण दुवै मेयर मध्ये बालेनले लेखेको स्टाटसले नेपालको राजनीति नै झस्किने गरेको छ। मेयर बालेनले लेख्ने हरेक जसो स्टाटस संघीय सरकारसँगको आक्रोशमै हुने गर्दछ। देश संघीयतामा गए पनि अधिकार जति केन्द्रले आफैसँग दबाएर राखेको गुनासो पटक पटक उठिरहँदा बालेन शाहले यही विषयलाई लिएर बारम्बार संघ सरकारसँगै खनिने गर्दछन्। केही महिना पहिले मेयर बालेनले लेखेको एउटा स्टाटस पनि निकै भाइरल बनेको थियो, जहाँ मेयर बालेनले मेयर पोजिसनबाट मलाई आज राजीनामा दिन लगाउन खोजिँदैछ, यो देश कहिले पनि बन्दैन भन्ने स्टाटस लेखेका थिए। तर देशको एउटा सच्चा राष्ट्रभक्ति नेता भएको भन्दै बालेनको राजनैतिक विश्लेषकले भने खुलेरै प्रशंसा गरेका छन्। काठमाडौँमा धेरै मेयरहरू निर्वाचित भएर आए पनि बालेनले एक वर्षको अवधिमा गरेको कामलाई उनले लेखेको स्टाटससँग जोडेर विरोधमा उत्रिन नहुने विश्लेषकहरू बताउँदछन्।
अहिलेको अब जुन स्ट्याटस आएको छ हैन, अब सिंहदरबार जलाउनु पर्छ, जलाइदिन्छु र यतापट्टि अब जुन अब यो चोर सरकार भनेर अब चोरको उपनाम उहाँले दिनुभएको छ हैन। यो किसिमको अब आवेश प्रेरित हैन, एकदमै अब चाहिँ हताश मनग्रन्थीको उपज हो यो चाहिँ। तर पनि अब यसैको आधारमा अब उहाँको सम्पूर्ण चाहिँ अब हैन हिजो गरेका राम्रा कामहरूको पनि हामीले चाहिँ अब त्यसलाई डिसमिस गर्ने अवस्था त पक्कै पनि आउँदैन, त्यो गर्नु पनि हुँदैन हैन। अहिले अब बालेन शाह, हर्क साम्पाङ र चाहिँ गोपाल हमालहरू एउटा चाहिँ अब नयाँ पुस्ताको चाहिँ अहिलेको नयाँ जेनेरेसनको चाहिँ अब नेतृत्व गर्ने स्वतन्त्र हैन, कुनै अब पार्टीविहीन अब जनताको चाहिँ अब माझबाट जनताको शक्तिबाट चाहिँ यहाँ उठेर आउनुभएको एउटा संस्कारको राजनीति, सुशासन र चाहिँ समानता, एउटा चाहिँ अब पारदर्शी ढङ्गले काम गर्ने र यो देश बनाउने है, एउटा समान एउटा चाहिँ समतामूलक एउटा समाजको जीवन निर्माण गर्ने भनेर जुन आउनुभएको छ हैन, आउनुभयो र अब उहाँको डेलिभरीमा त कुनै प्रश्न छैन हैन। अहिलेसम्म अब कसैले गर्न नसकेको, कुनै एउटा मेयरले गर्न नसकेको हैन, यो काठमाडौँ महानगरमा कति मेयर आए, कति गए हैन, योभन्दा अगाडिको चाहिँ अब मेयरहरूको चाहिँ हरकत र चाहिँ कामहरू पनि हामीले देखेकै हो हैन। उहाँहरूको गरेको प्रगति विवरण पनि सबै नेपाली जनतालाई थाहा छ हैन। त्यो अनुसार अब बालेन शाह चाहिँ अब त्यो शक्तिमा आउनुभएको, एज अ मेयर पोस्टमा आउनुभएको झन् एक वर्ष त भयो नि, कति नै भएको छ र हैन, यत्रो चाहिँ अब देखाइसक्नु भएको छ र हैन। र ठाउँ ठाउँमा चाहिँ शिक्षा स्वास्थ्यको कुरा, बाटोघाटोको कुरादेखि लिएर अहिले यसो अब काठमाडौँ सहर घुम्दाखेरि पनि चाहिँ काठमाडौँ महानगर जस्तो हैन, हरियो परियो फुल बुट्टा अब गार्डन सार्डन हैन, अब सारा कुराहरू र अब त्यहाँको चाहिँ अब भनौँ न अब सबै कुरा हैन, फोहोरको म्यानेजमेन्टदेखि लिएर सबै कुराहरूमा चाहिँ अब जुन अब ढलको चाहिँ कुरा, ढलनलको कुरा सँगसँगै हराएको खोलाहरू खोज्ने कुरा र अवैधानिक चाहिँ संरचनाहरू जुन चाहिँ भत्काउने कामहरू भइराखेको छ हैन। अब यो लेभलमा अहिलेसम्मको कुनै पनि चाहिँ अब यो पूर्व चाहिँ मेयरहरूले गर्न सकेको काम उहाँले चाहिँ अब एक वर्षमै गर्नुभएको छ हैन। अझै उहाँको चाहिँ अब एज अ मेयर अझै 4 वर्ष बाँकी नै छ र उहाँले अब धेरै अब इस्युहरू, प्रोग्रामहरू अब 4 वर्षमा गर्नुपर्ने कामहरूको पनि समय समयमा चाहिँ उहाँले चाहिँ त्यसलाई चाहिँ बाहिर ल्याइरहनु भएको छ हैन। अनि त्यसो हुँदाखेरि अब राम्रो छ र त्यही एउटै सानोतिनो त्यो कामको लागि त्यो जुन उहाँले गर्नुभयो हैन, जुन स्ट्याटस लेख्नुभयो र त्यसैको आधारमा मात्रै अब सम्पूर्ण कुराहरू चाहिँ हामीले चाहिँ उहाँ चाहिँ नराम्रो हो भनेर चाहिँ अब भन्ने कुरा पनि आउँदैन।
तर उता मेयर शाहले सामाजिक सञ्जालमा खाली स्टन्टबाजी मात्रै गरिरहेको भन्दै टिप्पणी भइरहेको छ। उनले यसअघि राजीनामा दिन लगाएको भन्ने विषयमा संविधानको धारा 216 को उपधारा 8 मा स्थानीय तहका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यहरूको पद निजले राजीनामा दिएमा, मृत्यु भएमा र पदावधि सकिएमा मात्रै रिक्त हुनेमा प्रष्ट लेखिएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 ले भने संघीय संसद, प्रदेश सभा र स्थानीय तहमा निर्वाचित प्रतिनिधि निर्वाचित भएको दल त्याग गरेमा स्वतः पद रिक्त हुने भनिएको छ। तर बालेन स्वतन्त्र उम्मेद्वार भएको अवस्थामा यसले बालेनलाई नछुने भए पनि उनले सामाजिक सञ्जालमा चर्चा बटुल्नका लागि स्टन्ट लिन खोजिएको भन्दै उनीमाथि आरोप लागेको थियो। मेयर बालेनले शनिबार आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकिए सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार भन्दै लेखेको स्ट्याटसमा पनि अनेक खालका टीका टिप्पणी भइरहेका छन्। कतिपयले शनिबारको दिन सरकारी गाडी चलाउन नपाउने, आवश्यक भएको खण्डमा अनुमति लिनुपर्नेमा महानगरपालिकाले दम्ब देखाएको बताइरहेका छन् त कतिले उनकी श्रीमतीको स्वास्थ्य अवस्थालाई लिएर मेयर बालेनको बचाउ गरिरहेका छन्। तर मेयर बालेनले देशकै प्रशासनिक केन्द्रमा आगो लगाइदिने भनेर धम्की दिनु कानुनी राज्यको उपहास भएको धेरैले टिप्पणी गरेका छन्। काठमाडौँको मेयरमा निर्वाचित भएर आएपछि मेयर बालेनले आफूलाई नै सर्वमान्य ठानेर सरकारलाई नै चुनौती दिनु संविधान विपरीत रहेको धेरैको धारणा छ।
होइन, अब योभन्दा अराजकताको त अर्को शब्द नै हुँदैन नि। योभन्दा अब चाहिँ सिंहदरबार आगो लगाइदिन्छु भन्दा कति प्रिय लागेको छ उहाँलाई, मलाई थाहा भएन। तर यो शब्दावली र भाषिक हिसाबले यो अराजकताको पराकाष्ठ हो। एउटा मर्यादित तहमा बसेको मान्छेले यस्तो बोल्नै हुँदैन। दोस्रो, अब भोलि उहाँलाई कसैले उहाँको काममा इरिटेसनमा भोलि एउटा जमात आउला, एउटा समूह आउला, अनि तेरो घरै आगो लगाइदिन्छु भन्ला, महानगरपालिकाको कार्यालय आगो लगाइदिनु भन्ला, होइन, प्रधानमन्त्रीको घर आगो लगाइदिन्छु भन्ला, होइन, एउटा नागरिक समूह हुनसक्छ नि भोलि। अनि यो अराजकता आफै जन्माउनु हुँदैन। नेपालको राजनीतिले अराजकता जन्माएर आज यो अवस्था सिर्जना भयो। अब अपेक्षा गरिएका नयाँ भनिएका युवा जोसहरू भनिएका पढे लेखेका एकाडेमिक युवाहरू भनिएका पनि अराजकतातिर जाने हो। त्यो अराजकतालाई नै हिजोका सबै फोहोर भए, अब हामी चाहिँ सफा दिन्छौँ, सफा ढङ्गले हामी चाहिँ मुलुकलाई अगाडि बढाउँछौँ, नागरिकलाई सफा ढङ्गले सर्भिस डेलिभरी गराउँछौँ भन्नेहरू नै अब फेरि त्यही फोहोरतिर जाने हो भने अब पुराना दलहरूलाई उहाँहरूले किन गाली गर्नु त? उहाँहरू र उहाँमा फरक के भयो त? जनताले त सुशासन खोजेको, सुशासन नैतिक मूल्य र अनुशासन बेगर सुशासन कायम हुनै सक्दैन भनेपछि अनि अब एउटा वचनले पनि त चाहिँ अराजकता जन्मिन्छ।
त्यसकारण सार्वजनिक तहमा बसेका मान्छेले सार्वजनिक अभिव्यक्ति दिँदा एउटा आम नागरिकले अथवा तपाईँ हामी जस्तो सामान्य नागरिकले सडकमा आवाज उठाउँदा बोले जस्तो होइन क्या। जिम्मेवार अधिकारीले त संविधानको कानुनको अधीनस्थ बसेर त्यसलाई एप्लाई गर्ने गरी बोल्न पर्छ। मेरो त कुरा के हो भने बालेन शाह जस्तो युवाहरूले जनतामा सेलिब्रेट बनिसकेका यस्ता चाहिँ जनप्रतिनिधिहरूले सिंहदरबार बस्ने ठाउँ कायम राख्न पर्छ क्या। त्यहाँ सिंहदरबार बस्ने योग्यता आफूलाई साबित गर्न पर्यो क्या। त्यहाँ प्रमाणित गरेर जनतामा स्थापित भएर सिंहदरबार बस्न जाने हो, आगो लाउन जाने होइन।
शनिबार राति करिब 9 बजेतिर मेयर बालेन शाहकी पत्नी सवार रहेको सरकारी नम्बर प्लेटको गाडीलाई कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेर सोधपुछ गरेको कुरा बाहिर आएको छ। तर ट्राफिक प्रहरीले सोधपुछ गरेर छडे लगत्तै मेयर शाहले आफ्नो फेसबुकमा आक्रोशपूर्ण अभिव्यक्ति दिएको बताइन्छ। मेयर शाहले महानगरपालिकाको गाडी रोकिएको विषयमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई टेलिफोन गरी आक्रोश पोखेका थिए। पछि यस विषयलाई लिएर सुरक्षा निकायमा नै हलचल मचियो। ट्राफिक प्रहरीले सडकमा सोधपुछ गरेको विषय गृह मन्त्रालयसम्म पुगेको थियो। बालेन शाहको अभिव्यक्तिले सुरक्षा चुनौती बढाएको सुरक्षा निकायका प्रमुखहरू बताउँछन्। मेयर बालेनको उक्त धम्कीपूर्ण अभिव्यक्तिले शान्ति सुरक्षा कायम राख्ने सवालमा सुरक्षा युनिटलाई हतोत्साहित बनाएको सुरक्षा निकायको भनाइ छ। तर उता बालेनले स्टाटसका विषयमा भने दोस्रो पटक कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। राजनैतिक दलहरूले नै संघीयताको हुर्मुत लिएका छन्। संघीयतामा गएर मुलुकमा 7वटा प्रदेश निर्माण गरिएका छन्। तर दलहरूकै कारणले आज प्रदेश सरकार पनि प्रयोगशाला जस्तै बनेका छन्। पटक पटक सरकार परिवर्तनले प्रदेशमा अस्थिरताको बीजारोपण भएको छ। संघीय संरचनामाथि प्रश्न उठिरहेका बेला ठूला दलहरू नै संघीयताको हुर्मुत लिन उद्धत रहेका छन्। प्रदेश सरकारहरू गोटी बनिरहेका छन्। संघीय संरचना सहितको संविधान निर्माण गरेका दलहरूका गतिविधि प्रदेश सत्तामा पुग्न र सरकार टिकाउन र ढाल्न अनैतिक खेलहरू मात्रै होइन, संविधानमाथि बल मिसाई गर्न पनि तयार देखिएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
संघीय संरचनामाथि प्रश्न उठिरहेका बेला ठूला दलहरू नै संघीयताको हुर्मत लिन उद्यत छन्। प्रदेश सरकारहरू गोटी बनिरहेका छन्। संघीय संरचना सहितको संविधान निर्माण गरेका दलहरूका गतिविधि प्रदेश सत्तामा पुग्न, सरकार टिकाउन र ढाल्न अनैतिक खेलकुद गर्ने मात्रै होइन, संविधानमाथि बलमिच्याइ गर्न समेत तयार देखिन्छन्। प्रदेशको पहिलो कार्यकालमा नियम, कानून र विधि मिचेर सरकार गठन, मन्त्री परिषद विस्तारदेखि मन्त्रालय टुक्र्याउने सम्मका गतिविधि गरेका दलहरू दोस्रो कार्यकालमा पनि सचिएकै छैनन्। दलीय भागवण्डा मिलाउन अहिले पनि मन्त्रालय फुटाउने मात्रै होइन, प्रदेश सभाका संसदीय समितिहरू समेत बढाउने अभ्यासको तयारीमा छन्। सरकारहरू अस्थिर बनेका छन्। निर्वाचन भएको 9 महिनामै मधेस, बागमती र कर्णाली बाहेक 4 प्रदेशमा मुख्यमन्त्री बदलिएका छन्। मन्त्रालय फुटाउने, राज्यमन्त्री उपहार दिने, सभामुख र सभाध्यक्षलाई सरकार गठन प्रक्रियामा सामेल गराउने, उपसभामुख सदन आह्वान गरेर गायब हुने सम्मका गतिविधि भइसके। पछिल्लो पटक सुदूरपश्चिममा दलीय भागबण्डा मिलाउन संसदीय समिति बढाउन लगभग सर्वदलीय सहमति बनेको छ। त्यसलाई औपचारिकता दिन समिति गठन गरिएको छ। दलहरूका यस्ता गतिविधिले संघीयताप्रति वितृष्णा जगाउने र विरोधका आवाजहरूलाई बलियो बनाउने काम गरिरहेको विश्लेषकहरूको भनाइ छ। 2079 मङ्सिर 4 को चुनावपछि प्रदेश सरकारले लय समात्ने आकलन गरिए पनि प्रदेशलाई सत्ता राजनीतिको प्रयोगशाला बनाइएको छ। प्रदेशमा उत्पन्न राजनीतिक सङ्कट सर्वोच्चमा पुग्ने र एकपछि अर्को विवादको निरूपण अदालतबाट हुने अवस्था आएको छ। कतिपय प्रदेशमा मन्त्री परिषदले पूर्णता समेत पाएका छैनन्। 9 महिनामा 3 सरकार बेहोरेको कोशीको आगामी राजनीतिको पनि चित्र छैन। त्यहाँ कंग्रेसका उद्धव थापा गत असारमा सभामुखको हस्ताक्षरमा मुख्यमन्त्री बने। सर्वोच्चले बदर गरिदिएपछि फेरि मुख्यमन्त्री बनेका थापाले 4 भदौमा सभाध्यक्षको निर्णायक मतका आधारमा विश्वासको मत पाएका छन्। यो विषय पनि सर्वोच्च पुगेको छ। 8 महिना अघि प्रदेश सरकार आफैले गरेको प्रतिबद्धता विपरीत बागमती र कर्णालीमा एउटा एउटा मन्त्रालय थपिएको छ। मधेस र सुदूरपश्चिमले दुई दुई राज्यमन्त्री थपेका छन्। जेठ 7 मा मन्त्रालय नथप्ने र राज्यमन्त्री पनि नराख्ने निर्णय गरेका लुम्बिनीका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले मन्त्रालयको संख्या 10बाट 11 वा 12 पुर्याउने तयारी गरेका छन्।
मधेसमा त गत निर्वाचनपछि पनि मन्त्रालय घटाइएन। अहिले त्यहाँ जसपा नेतृत्वको सरकार रहे पनि 8 महिनासम्म अधुरै छ। एकजना बिना विभागीय मन्त्री छन्, उनलाई जिम्मेवारी दिँदा मन्त्रालय विभाजन गरेर 12 पुर्याउनु पर्ने हुन्छ। अघिल्लो कार्यकालमा 14 मुख्यमन्त्री सहित 166 मन्त्री बेहोरेका प्रदेश सरकारहरू यसपटक पनि अस्थिरताको चपेटामा छन्। 4 मङ्सिर 2079 को चुनावपछि मात्र कोशीमा 3वटा सरकार बन्दा गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा दुई दुई सरकार फेरिएका छन्। मधेस, बागमती र कर्णालीमा मुख्यमन्त्री त फेरिएका छैनन्, तर मन्त्रीहरूको लगभग सेट नै हेरफेर भएको छ। 8 महिनासम्म मधेस र लुम्बिनी सरकारले पूर्णता पाउन सकेका छैनन्। सुदूरपश्चिम सरकारले नागरिक उन्मुक्तिका सातै सांसदलाई पद दिने वाचामा 7 महिनापछि बल्ल पूर्णता पाएको छ। कोशीमा सत्ताका लागि अनैतिक खेल। 2079 को निर्वाचनपछि कोशी सबैभन्दा धेरै अस्थिरताको केन्द्र बनेको छ। अल्पमतको सरकार चलाइरहेका बेला तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीले संसद छलेर 32 जेठमा अध्यादेश मार्फत बजेट ल्याए। 2080 जेठमा 17 जसपा र 23 जेठमा माओवादीले एमाले नेता कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको थियो। निर्वाचनपछि 2079 पुस 25मा एमाले माओवादी गठबन्धनको बलमा कार्की नेतृत्वको सरकार गठन भएको थियो। सरकार गठनमा सभामुखको हस्ताक्षर र कार्की नेतृत्वको सरकार 15 असारमा ढलेपछि 21 असारमा कंग्रेस संसदीय दलका नेता उद्धव थापा मुख्यमन्त्री बने। तर थापालाई मुख्यमन्त्रीका लागि आवश्यक मत नपुगेपछि कंग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादी गठबन्धनले सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर प्रयोग गरेर प्रदेश प्रमुख परशुराम खापुङलाई बुझाएका थिए। त्यसैको बलमा खापुङले पनि थापालाई मुख्यमन्त्री बनाइदिए। तर संसदमा तटस्थ रहनुपर्ने सभामुख सरकार गठनमा सहभागी भएपछि एमाले सर्वोच्च अदालत गुहार्यो। सर्वोच्च अदालतले सभामुखको हस्ताक्षर प्रयोग गरेर मुख्यमन्त्री नियुक्ति गर्नु असंवैधानिक ठहर गर्दै 11 साउनमा नियुक्ति बदर गरिदियो। उपसभामुखले संवैधानिक दायित्व बिर्सिएर सत्ता पक्षले संविधान मिच्यो। दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका थापाले विश्वासको मत लिँदा भदौ 4मा फेरि कोशीमा संविधान मिच्ने काम भयो। विश्वासको मत असफल बनाउन विपक्षी एमाले र राप्रपाले उपसभामुख सिर्जना दुनुवारसँगै आफ्ना ज्येष्ठ सदस्यलाई नियोजित रूपमा अनुपस्थित गराए। उपसभामुखले संवैधानिक दायित्व बिर्सदा सत्ता पक्षले सदनको अध्यक्षता गरेका ज्येष्ठ सदस्य इसरायल मन्सुरीलाई मत हाल्न लगाएर विश्वासको मत लिए। सभामुख बाबुराम गौतम यसअघि राजीनामा दिएर अर्थमन्त्री बनिसकेका थिए। सभामुख रिक्त रहेको र उपसभामुखले सदनको अध्यक्षता नगरेको खण्डमा कंग्रेसका ज्येष्ठ सदस्य गयानन्द मण्डलले अध्यक्षता गर्नुपर्ने थियो। तर सत्ता पक्षले उनलाई 31 साउनमै उद्योग सहकारी राज्यमन्त्री बनाएर व्यवस्थापन गरेको थियो। सत्ता राजनीतिमा दलहरूको अनैतिक खेलले कोशी सरकार राजस्व उठाउन र खर्च गर्न नपाउने अवस्थामा पुगेको छ। सरकारले अघिल्लो सरकारले ल्याएको बजेट अध्यादेश फेल गराएर पूरक अध्यादेश ल्याउने तयारी गरिरहेका बेला सर्वोच्च अदालतले दीर्घकालीन र नीतिगत निर्णय नगर्न आदेश दिएपछि बजेट शून्यतामा पुगेको हो। कार्की नेतृत्वको सरकार अल्पमतमा रहेकै कारण 32 जेठमा अध्यादेशबाट बजेट ल्याइएको थियो। त्यसपछि गठन भएको थापा नेतृत्वको सरकारले अध्यादेश पास गर्न सक्थ्यो। सरकारले फेरि अर्को बजेट अध्यादेश जारी गर्न 6 भदौमा संसद अधिवेशन अन्त्य गरेको थियो। तर मुख्यमन्त्री थापाले लिएको विश्वासको मत विरुद्ध 6 भदौमा दायर रिटमा सर्वोच्च अदालतले 7 भदौमा सरकारलाई दीर्घकालीन र नीतिगत निर्णय नगर्न भनेपछि विखलबन्दको स्थिति आएको छ।
नेपाली कंग्रेसका नेता बालकृष्ण खाँड अहिले काठमाडौँको सुन्धरा स्थित जेलमा रहेका छन्। खाँडलाई भेट्न पुगेका सबैजसो कंग्रेसका नेताहरू उनलाई देखेर दुखी हुने गरेका छन्, तर उनीहरूप्रति खाँडले गुनासोका पोका फुकाउने गर्दछन्। कंग्रेसभित्र आफ्नो पक्ष र विपक्षमा उभिने नेताहरूले भुटानी शरणार्थी प्रकरण नै नबुझेको उनको भनाइ छ। कुराकानीका क्रममा खाँडले आफूबारे कंग्रेसमा देखिएको ध्रुवीकरणलाई पनि सुन्धरा कारागारभित्रैबाट नियालिरहेको पाइएको छ। हेर्नुहोस् यो रिपोर्ट।
असार 1 गतेपछि सुन्धारा स्थित केन्द्रीय कारागारमा प्रत्येक दिन जसो राजनीतिक दलका नेता कार्यकर्ताहरू पुग्ने गरेको पाइन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका कांग्रेस नेता बालकृष्ण खाँड र एमाले सचिव टोपबहादुर रायमाझीलाई भेट्न सुन्धारामा राजनीतिक कर्मीको लर्को लाग्ने गरेको पाइएको हो। पूर्व गृहमन्त्री खाँड र पूर्व उपप्रधानमन्त्री रायमाझीलाई ढाडस दिन शीर्ष नेताहरू सुन्धारा पुग्ने गरेका छन्। सुन्धारा कारागार पुग्नेमा कांग्रेसका नेताहरूको लाइन लामो छ।
सरकारका मन्त्री र प्रदेशका मुख्यमन्त्री पनि अभियुक्त भेट्न कारागार पुगेका छन्। खाँडलाई भेट्न कांग्रेसका प्रभावशाली नेताहरू गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, शशाङ्क कोइराला, शेखर कोइराला समेत सुन्धारा पुगे। यस्तै सहमहामन्त्रीहरू डिना उपाध्याय, महेन्द्र यादव, भीष्मराज आङदम्बे, किशोर सिंह राठौर, शङ्कर भण्डारी, हृदयराम थानी, उदय शमशेर राणा, जितजङ बस्नेत, नागिना यादव लगायत पनि खाँडलाई भेट्न पुगेका थिए। राजकीय पदमा रहेकाहरू परराष्ट्र मन्त्री एनपी साउद, गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डे, लुम्बिनीका मुख्यमन्त्री दिल्ली बहादुर चौधरी पनि खाँडलाई भेट्न सुन्धारा पुगेको देखिन्छ। कांग्रेसबाट सरदर दैनिक 2 दर्जन नेता कार्यकर्ता खाँडलाई भेट्न पुगेको 2 महिनाको सूची हेर्दा देखिन्छ। भेटघाट गर्नेमा तरुण दल र नेविसंघ केन्द्रीय सदस्यहरू बढी छन्। खाँड नेविसंघ र तरुण दलका पूर्व अध्यक्ष हुन्। पछिल्लो समय नेविसंघ र तरुण दलको कमिटी विस्तार भएपछि केन्द्रीय सदस्य भइरहेकाहरू खाँड भेट्न सुन्धारा पुगेको देखिन्छ। कांग्रेसका अलावा जसपा अध्यक्ष उपेन्द्र यादवले पनि खाँडसँग भेटेका थिए। सुन्धारा पुग्ने नेताको सूचीमा एमाले उपमहासचिव प्रदीप गेवाली र माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको पनि नाम छ। कांग्रेस नेताप्रति खाँडको गुनासो। खाँडलाई भेट्न पुगेका सबैजसो कांग्रेस नेताहरू उनलाई देखेर दुखी हुने गरेका छन्, तर उनीहरूप्रति खाँडले गुनासो पोको फुकाउँछन्। कांग्रेसभित्र आफ्नो पक्ष र विपक्षमा उभिने नेताहरूले भुटानी शरणार्थी प्रकरण नै नबुझेको उनको भनाइ छ। कुराकानीका क्रममा खाँडले आफूबारे कांग्रेसमा देखिएको ध्रुवीकरणलाई पनि सुन्धारा कारागारभित्रबाट नियालिरहेको पाइयो। महामन्त्री गगन थापा बाहेकका नेताहरू विरुद्धमा नरहेको खाँडलाई रिपोर्टिङ गरिएको जस्तो पाइयो। कांग्रेस सह महामन्त्री महेन्द्र यादव दिनहुँ जसो राष्ट्रिय राजनीति र पार्टीको आन्तरिक गतिविधि बारे खाँडलाई ब्रिफिङ गर्न कारागार पुग्ने गर्छन्। शेखर कोइराला समेत भेट्न पुगेपछि आफू विरुद्ध पार्टीभित्र देखिएको आवाज मसिनो भएको उनको बुझाइ छ। पंक्तिकारसँग पनि खाँडले आफ्नो बाहिरी माहौलबारे जिज्ञासा राखेका थिए। कांग्रेस नेताहरू शेखर कोइराला र कृष्णप्रसाद सिटौलाले खाँडलाई आफ्नो तर्फबाट सकेको गर्ने वचन दिएका छन्। कांग्रेस नेताहरूले अदालतबाट न्याय दिलाउने गरी पार्टीले रणनीतिक रूपमा काम गरिरहेको खाँडलाई सुनाउँछन्। भेट्न पुगेका नेताहरूको आश्वासनबाट खाँड आश्वस्त भने छैनन्। जिल्ला अदालत काठमाडौँको आदेश बदरको माग राखी खाँड सहितका प्रतिवादीले उच्च अदालत पाटनमा रिट दायर गरेका छन्। उनीहरू उच्च अदालत पाटनको फैसलाको प्रतीक्षामा छन्। थुनामा रहेका खाँडले जसपा अध्यक्ष उपेन्द्र यादवको चासो राखेका थिए। यादवले खाँडसँग सरकारले गौर हत्याकाण्डको फाइल अगाडि बढाएर आफूलाई फसाउन खोजेको बताएका थिए। कुराकानीका क्रममा उनले उपेन्द्रजीको के छ भनेर जिज्ञासा राखेका थिए। यादव करिब 2 सातादेखि भारतमा रहेका छन्। साउनको अन्तिम साता सुन्धारा कारागार पुगेका यादवले खाँडलाई फसाइयो भन्दै सरकारको विरोध गरेका थिए। खाँडसँगको भेटमा पनि नेताहरूलाई थुन्ने काम भएको भन्दै यादव गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि खनिएका थिए।
नेपालमा ठूला विकास निर्माणका कामहरू समयमै सकिएको देख्न विरलै पाइन्छ। हसुवा र पहुँचका भरमा निर्माण गरिएका कतिपय विकासका संरचना उपभोगविहीन बनेका छन्। अन्तर्राष्ट्रिय हवाई ट्राफिक जाम कम गर्ने उद्देश्यले पोखरा र भैरवामा अरबौं रकम ऋण लगानीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाइएका छन्। ती विमानस्थलमा आवश्यक चहलपहलसम्म हुन सकेको छैन, तर जहाजको चाप अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै छ। कतिपय यस्ता योजना पनि छन् जो दशकौंदेखि जनताको आवश्यकता र मागहरू छन्। यद्यपि सरकारले ती मागलाई पूरा गर्न सकेको छैन। नुनकै लागि सङ्घर्ष गर्ने कर्णाली प्रदेश र त्यसमा पनि विकासका दृष्टिकोणले निकै पछाडि परेको कालीकोटमा 2042 सालमै विमानस्थलको सपना देखाइएको थियो। पञ्चायत बहुदल हुँदै गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दा पनि त्यहाँको विमानस्थल सञ्चालनमा आउन सकेको छैन। जनताले सुविधा पाउने योजना भने 4 दशकमा पनि पूरा हुँदैन। तर विदेशी शक्ति र स्वदेशी शक्ति केन्द्रितको स्वार्थमा योजनाहरू भने कसरी अगाडि बढ्छन् भन्ने उदाहरण एमसीसी र बीआरआई जस्तालाई हेर्दा प्रष्ट देखिन्छ। हवस् त, आजलाई खबर अपरेसन यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।